नमस्ते तपाईँहरू सबैजनालाई। म चाहिँ शिवग्रामको उषा माताको छोरी र विशाल विश्वकर्माको बुढी र मेरो हस्बेन्डलाई चाहिँ अलिक सिरियस कन्डिसनमा हुनुहुन्छ र उहाँको लागि चाहिँ सिलगढीको लागि सिलगढी रेफर गरिदिनु भएको छ। उसको अपरेसनको लागि 2-3 लाख ज्यादै चाहिन्छ भन्नुहुँदैछ र मेरोमा त्यति साह्रो बजेट पनि छैन र मेरो सानो नानी छ, 4 महिनाको छ। तपाईँहरूले यदि मलाई हेल्प गरिदिनुहुन्छ भने तपाईँहरूलाई धेरै आशा राख्दैछु र मैले तपाईँहरूलाई हेल्प माग्नुको लागि म यहाँ आज आइपुगेको छु। मलाई तपाईँहरूले सबैजनाले दया गरेर मलाई हेल्प गरिदिनु होला। मेरो बुढालाई छिटोभन्दा छिटो जाति बनाउने मेरो चाहना छ। मलाई सिलगढी लानु छ। तपाईँहरूले गरिदिनुहोस् होला जति सक्दो। तपाईँहरूले जति गरिदिनुहुन्छ त्यति नै तपाईँहरूलाई धन्यवाद तपाईँहरू सबैजनालाई। र एनजिओकोलाई पनि म भन्नु चाहन्छु, तपाईँहरूले मलाई हेल्प गरिदिनुहोस्। मेरो त कोही छैन मेरो बुढा बिना र उसको घरको फ्यामिली पनिको कन्डिसन पनि राम्रो छैन। दुईजना आमा र बाबा नै कमानमा वर्कर्स गर्नुहुन्छ, तर उनीहरूकोमा यति साह्रो पैसा छैन, मेरोमा पनि छैन। हाम्रोमा जति थियो सबै सकिसकिसकेको छ र तपाईँहरूलाई म हात जोडेर तपाईँलाई म हात जोडेर बिन्ती गर्छु, मेरो बुढालाई बचाइदिनुहोस् र हेल्प गरिदिनुहोस्। मेरो सानो नानी छ, मेरो बुढाले लेबर काम गर्छ र मेरोमा त्यति साह्रो पैसा पनि छैन। तपाईँहरूलाई म यति भन्दैछु।
के चाहिँ भएको थियो उहाँलाई एक्सिडेन्ट?
मेरो हस्बेन्डको टाउको फुटेर लड्नु भएर टाउको फुट्नु भएको थियो र हड्डी अलिकति सरेको र उयो भएको छ अरे, क्र्याक भएको छ अरे र ब्लड जाम भएको कारणले गर्दा मेरो बुढाको अहिले होस पनि छैन, अनकन्सियस छ, आइसियु रुममा छ, इडेन हस्पिटलमा छ। तपाईँहरूले त्यही कारणले चाहिँ मेरो हस्बेन्डलाई सिलगढी रेफर गर्नुभएको छ। डक्टरहरूले जति सक्दो छिटो लानु भन्नुभएको छ। मेरो बुढा आज छ कि भोलि छ त्यो म भन्नु सक्दिनँ। तपाईँहरूले जति सक्दो हेल्प गरिदिनु भयो भने तपाईँलाई धेरै धेरै म उयो गर्दैछु।
कसैले हेल्प गर्नु चाह्यो भने कसरी तपाईँलाई हेल्प गर्नु सक्छ, कहाँ पैसा हाल्नु?
तपाईँले मलाई हेल्प गर्नु चाह्यो भने है, मेरो तपाईँलाई म जिपे नम्बर दिँदैछु र मेरो जिपे नम्बर छ 7550963029मा तपाईँले जिपे गरिदिनु सक्नुहुन्छ र धन्यवाद।